ताउलामा चढाइदिने। अब हामीले त्यहाँ पूर्व पश्चिम उत्तर दक्षिण ब्राह्मणहरू राखिहाल्ने, पूर्व भनेर उतापट्टि हुन्छ यसमा है। रुद्रवाणम इति मन्त्रेण गरिसे र फुल अक्षता लिएर नमस्कार गर्ने। ओम सप्तऋषिभ्यो नमः प्रतिष्ठाहीनं शरीरे सप्तऋषिनं सदानन्दाते नमः चैव च देवी विष्णु विक्रायणं जत्रा निराली परमेश्वरं समुदसमस्या स्वाहा सहस्री पुरुषे स साक्ष्य स पात सर्वोति सर्वतत स्कं तिष्ठन्त दुर्वागुरं सूर्यकोटि सूर्यकोटि समर्थो अस्मि कुरुदेव सुप्रसन्नो वर्धो भव सर्वदा। चढाइदिने स्नानं लगाइदिने, एगो पवित्रम जनै छ भने गणेशलाई जनै पनि राखिदिने, श्रीखण्डम चन्दनम पनि राखिदिने, वस्त्रादि कपडा छ भने रातो कपडा राखिदिने, नत्र रातो फुल राखिदिने, वस्त्रादि समर्पयामि। पुष्पाणि माला, दुबोको माला बनाउन सकिएन दुवै राखिदिने, दुबोको माला बनाउन सकिएन। माल्यम समर्पयामि, माल्यम सुगन्धित माल्य परमेश्वरम ल फुल अक्षता लिएर नमस्कार गर्नु पर्यो गणेशलाई, फुल अक्षता लिएर नमस्कार गर्नु पर्यो गणेशलाई। गणनान्त सिङ्गो फल भनेको छ, अब केही फलफुल नैवेद्य राखिदिनु, सिङ्गो फल भनेको छ गणेशलाई। गणनान्तै नमः। ल अब फुल अक्षता लिएर नमस्कार गर्नु पर्यो। गणनान्त गणपति त्रिनान्त प्रियम गर्छ त्यसमा पूजा गरेपछि सर्वभूत ल फुल अक्षता लिमै नमस्कार गर्ने। ओम गणनान्त गणपति प्रियनन्त प्रिय नमः एवं गर्छौँ त्यसमा पूजा गर्छ सर्वभूत नमः ताम्बिताय गन्धपुष्पाक्षतं ताम्बुलादि द्रवाण इति मन्त्रेण गरिसे गणेशलाई राई चढाइदिने। काण्ड दुर्वा चन्दनम। ल अब त्यसपछि गणेशलाई ल अब ऊ रक्षाबन्धन ऊ त्यहीँ छ, संयुक्त छ नि त्यो र धागो बनाएको रक्षाबन्धन वक्रतुण्ड हो, त्यहीँ गर्नुभयो, त्यहीँबाट सबैलाई र वक्रतुण्ड ल त्यही संयुक्त त्यहीँ राखिदिने।
किन घिउ यता छ हौ, यहाँ छ।
आरोग्य सम्पन्नं तिष्ठन्ति सर्वे च काम फलसन् गुरुदेव सुप्रसन्नो वर्धो भव सर्वदा। ल फुलचित लिएर नमस्कार गर्ने। ओम देवदानवे, ओम देवदानवे सम्मादे मधुमानो महोदरो उत्पन्नो सदा कुमार सर्धानी आदित्य वसुरुद्र विश्वेवा तिष्ठन्ति सर्वे च काम फलसन् गुरुदेव सुप्रसन्नो वर्धो भव सर्वदा। धूपम दीपम करिसे चन्द्रमा सैनम द्रवाणम मन्दिर धूपम दीपम करिसे चन्द्रमासु पाँचो मुखमासी डबल रातेन मन्त्रबाणम के देखाएर गरे। अब ऋषिको पश्चिम भागमा पश्चिमाधिकरण पश्चिम दिशाको पूजामा
यहीँनिरबाट जाऊ, यसो यता मात्र।
ल अब यसो गर्नु पर्यो। पूर्वे हो, अब त्यो उत्तर आयो, ऊ त्यो पर्छ होला उत्तर, ऊ अगाडि यो सबै अगाडिको त्यो उत्तराधिकरण त्यो ब्राह्मणले पूजा गर्ने। यम उत्तराधिकरण यम गजेम त्यसमा पूजा गर्ने। सर्वभूत नमं यावतो कर्मे स्वस्ति अशुभं कल्याण सम्पन्नं सिद्धन्ति सर्वे त काम फलसन कुन्देव सुप्रसन्नो सर्वादय नमः। पाद्यं भर्मार्पणं पुष्पाक्षेतं ताम्बुलादि द्रवाणं पाद्यं पाइन्छ अर्घ दैत्य आज पाइन्छ सर्वतीर्थादि सबै तीर्थ
तलाई।
यम गच्छं पुष्पम यम गच्छं पुष्पम मम पूजा करिष्ये सर्वभूतस्य नमः। ताम्रिताय गन्धर्वपुष्पाक्षेतं ताम्बुलादि द्रवाणमिति नमस्तायनं आदिपुरुषाय नमः। यावतो कर्मे शिव कल्याण मार्ग शुभ पाद्यं
कलिजा त फोटो फेरि।
अर्घ दैत्यलाई आठ पनि पाइन्छ सर्वतीर्थादि सबै तीर्थ समुद्र पुष्पाणि नैवेद्य राखिदिने। कान्दा दुर्वा चन्दनं तपाईँ इति मन्त्रिणं करिष्ये सर्वतक्षे नमः। यावतो कर्मे स्वस्ति वा। ल फुल अक्षता लिएर प्रार्थना गर्ने।
ए म त सक्दिनँ है घन्टी बजाउनु।
आदित्यादिभ्यो नमः, नवग्रहभ्यो नमः, ईश्वरादिदेवेभ्यो नमः, अग्नादिदेवेभ्यो नमः, इन्द्रादिदशपालेभ्यो नमः, देवतादिभ्यो एकादशी नमः, षोडाशी षोडमातृभ्यो नमः, भावनादि शतनाडभ्यो नमः, विनादि पूर्णकृष्ण देवताय नमः, ओम इष्टदेवताय नमः, ओम ग्राम देवताय नमः, किराय पूजा कलशमुखी कन्विदु इष्टादि देवताय नमः, ओम भैरव देवताय नमः, भैरव देवताय नमः, ब्राह्मण देवताय नमः, मुखमासी भावराजन्य कृते तथैव रायते नमः, राते नमः, वनस्पतये नमः, गन्धोदकाय नमः, सर्वदेवाय नमः, धूमं प्रतिगृहीताय आवाहनं भो।
बिन्दु आन्टीको छोरी।
गौतमाय नमः, गौतमाय आवाहनं भो गौतमय गच्छति करोमि तावती सुप्रसन्नो वरदो भव। ओम भुवस्य गौतमाय नमः, गौतम आह्वानं भो अत्रेय यतिष्ठ यावतो करोमि सुप्रसन्नो वरदो भव स भव भव पाठ। ओम भुवस्य पूजा त्यो कलशलाई। ओम भुवस्य जगदग्नाय नमः, जगदग्नाय आह्वानं भो जगदग्नाय गच्छति तमो यावतो करोमि भव सुप्रसन्नो वरदो भव सर्वदा। ओम भुवस्य वसिष्ठाय नमः, वसिष्ठाय आह्वानादि भो वसिष्ठाय गच्छति यावतो करोमि तावती भव सुप्रसन्नो वरदो भव सर्वदा। ओम भुवस्य विश्वामित्राय विश्वामित्र आह्वानं भो विश्वामित्रानं ये गच्छति मम यावतो करोमि तावती सुस्ति भव सुप्रसन्नो वरदो भव। ओम भुवस्य अरुन्ध सहित आह्वानं भो अरुन्ध ये गच्छति यं गच्छं कृष्णमो स्नान पाद्यं पानी अर्घ दही चढाए पनि पानी सर्वतीर्थादि जल सबै तीर्थ जल भने पानी राख्ने, गङ्गा जल राख्ने, तीर्थ जल राख्ने, समुद्र जल राख्ने, पुष्पाणि फुल लगाइदिने, नैवेद्यम नैवेद्य लगाइदिने। सुप्रसन्नो वरदो भव सर्वदा। ल फुल नमस्कार गर्ने। नमः सुताय नमः। सम्मादि मधु मानव उत्पन्न सदा कुम्भ भिन्न सरखानि आदित्य वसु सर्वे काम बल शान्ति देव सुप्रसन्नो भव सर्वदा। अथवा पश्चिमाधिकरणम्। अब त्यसपछि दक्षिणाधिकरणम दक्षिण दिशामा पूजा। ओम यं गच्छं कृष्णम करिष्ये सर्वतक्षे नमः ताम्बिकाय कन्दर्पुष्पाचेतम कामलादिर्वाणम् इति मन्त्रेण पाद्यं पानी चढाइदिने, अर्घ दही चढाइदिने, आज पनि पानी सर्वतीर्थादि सबै तीर्थ जल भने राखिदिने, गङ्गाजल लगाइदिने, तीर्थजल लगाइदिने, समुद्र जल लगाइदिने, पुष्पाणि फुल लगाइदिने, नैवेद्य लाभाहरू मन्त्रबाणम् इति मन्त्रपछि सर्वतक्षेन यावत् करोमि सुप्रसन्नो वरदो भव सर्वदा। ल फुल नमस्कार गर्ने। ओम नमः पिताय नमः। सम्मादि मधुमानव मोद उत्पन्न सदा कुम्भ बिना सर्धानि आदित्य सर्वे शान्तिं देव तु प्रसन्नो भव सर्वदा। ल
पैसा
धुपदी बत्ती बाल्नु हो, धुप्दी बाल्नु न खान्छ भयो भयो शङ्कर भयो
यसरी फुलले भएर मात्रै
अलि एकछिनपछि बेला बेला आयो त लहर लु चढ्ने बेला आयो।
शङ्ख बजाएर भई
त्यसो बेलै भएन, बेला भएपछि म भनिहाल्छु नि।
कति ठाउँ भ्याएर आउनु आज?
एक ठाउँमा
जम्मा
अत्तर गराले टुट टुट गर्न थाल्यो लाग्यो। ल धुप्दी बत्ती।
चुप।
भइसन्देर
दाउरा उयो भएको छैन होला अनि
अलिक गतिलो दाउरा भए पो हुन्थ्यो हौ, त्यो त सुकेको ल्याएर आएछ।
त्यो दाउरा हाल्यो बलियो हुन्छ त्यो कोइला। अब पकाउने कुरो छैन होला, दाउरा पकाउने कुरो आएर त कुरो पकाउने कुरो आएर
बाख्राले काँचै खाए, भैँसीलाई पकाउनु चलन नै छैन।
ठुलो भएर बनाउने होइन भत्काउने रहेछ।
बाबु तिमीले बनाइदेऊ ल, भिडियो र फोटो सँगै देऊ ल।
पाकेको पाएन उही ल।
नानीले बिचरा अर्धे अर्धे पकाएर पकाएर मात्र भन्छ।
उसले यसले दाइले अन्त भाइ बहिनीले चाहिँ राम्रो निकालिदियो जस्तो छ।
मान्छे राम्रो देखिन्छ नि होइन?
दाइले चाहिँ खै कुन्नी निकाल्ला त विजयले त
भाइले पनि निकाल्छ। तिजको दिन कस्तो राम्रो फोटो खिचेको थियो बाबुले होइन?
ऊ तैँले ननिकालेका छ, उसो बहिनी राम्रो निकालिदिएको बर्बाद हुन्छ विजयले। हो ननिकाल ल ल
यसले निकाल्छ।
अहिले नै म बाबुले खिच्दै थिएँ कि तिजको दिनमा।
निकाल्छ।
ल ल ल ल ल ल ऋषिलाई फेरि पूजा गरौँ एकछिन है।
निकाल्छ।
सप्तऋषि प्रेतै सरिति सप्तऋषि सदा प्रभातय नमो सप्ताय नमो श्रोते लोक निरायुत्राय नमः असौते जगते नमः देवेशीय विणु विक्राय नमो वेत्राय नमः निरते नमो मडवे नमः सोमसे नमः सूर्य पूजा नै त्यो ऋषिलाई सनादि सभूति सर्वधि इष्टमुक्ति मृत्य ब्राह्मणस्य देवस्य ब्राह्मण उत्तरम सूर्यकोटि नमः शिवे नमः।
त्यसो गरेर फोटो र भिडियो गर्दैन ल, एकछिन बिस्तारै फोटो पनि खिच्नु।
आसनम आसन फुल चढाइदिने आसनम उत्तरामृति समुद्रे सुवर्णाति विधि नाना रत्नादि आसन सभाते नमः। कुन्दसहितको सप्तऋषि टुङ्रा पूजा आसन दिने एतास्य सहित जाते पुरुषी पादुष भूतान कृपा गङ्गा गङ्गाय जलं समानितं गन्धोद्रवणं संयुक्तै प्राकात प्रङ्गिताय कस्य पादुत्रवेतिं भुवस्य अरुन्द सहित कस्य
जतिया दिने धेरै चाहिन्छ। माथि माथि भिरमलाई त फुल त हुन्छ हेरौँला पनि हुन्छ आज त करेला हिरौँला।
नवपाद्यं समर्पयामि। अर्घ पादो सप्तजाताय सदा सुगन्धित आचमनीम पानी ऋषिलाई यसो पानी खुवाइदिने, आसनम आचमनीम पानी घुमाइदिने, अर्घ दही चढाइदिने, स्नानम फेरि पानी चढाइदिने, पञ्चामृत स्नानम पञ्चामृत चढाइदिने, पञ्च सरस्वती सरस्वती पञ्चवेती दिव्य चित्रवेती पादोसे घृत चैव मधु सखरानिमिति पञ्चामृत मया दत्तै स्नानं प्रतिगृहामि भूषिबेनम पञ्चामृतं समर्पयामि।
कुन पञ्चामृत गाई सरस्वती।
पञ्चामृत दही दुध दही घिउ चिनी प्रति भिन्न भिन्नै नाम पारेर त्यसमा सप्तऋषिलाई गएर एकै ठाउँमा मिसाएर पनि हुन्छ, तर प्रत्येक वस्तु जल आवश्यकता हुनु।
मह महमै छ चिनी छैन। मह ल्याइन्छ
गन्धोदकानम फेरि पूजा काण्डा दुबो चढाइदिने, काण्डा दुर्वा चन्दनम च एकदिनम देवसी त्रिवेणम द्रवाणम।
छ
ल ऋषिलाई चाहिँ जनै एगो पवित्रम जनै छ भने जनै छ चढाइन फुल चढाइदिने, एगो पवित्रम गन्धोदक समर्पयामि। श्रीखण्डम चन्दनम, श्रीखण्डम चन्दनम पनि चढाइदिने, श्रीखण्डम चन्दनम चढाइदिने। जलले यथाक्रम सबैलाई स्नान गराइन्छ। श्रीखण्डम चन्दन एगो पवित्रम जनैको साटो अब वस्त्र आदि कपडा बनाएको छ, अब वस्त्र आदि बनाएको छ, रातो फुल लगाइदिने। ओम तस्मा ज्ञाताय वक्रद्रव्य समाहिते जङ्गिरे छन्दासी
लगाइदिए लगाइदिनु नि तपाईँ
प्रतिगृहणम बोस्य सहित मनमम वस्त्र समर्पयामि।
ल ल।
वस्त्र हाल्ने यसो पढेर चढाइदिने।
हुन यो त पछि सिँगारको सामान त, सिँगारको सामान त पछि हो।
त्यसमा
जनै सबै लगाइदिइहाल्छ ऋषिलाई।
गाय अतिवती तर पूजा पूजा पूजामै नाना मन्त्रम समुषी भूते निवृत्ति ब्रह्मसूतकं प्रत्येक दियते सूक्ष्म प्रतिगृहणं भोस्य कस्य दासी नमो एको पवित्र श्रीखण्डम चन्दन फेरि श्रीखण्डं चन्दनं पुरुषे तेन देवैषे साध्य शिवेन आत्मा सन्तर्पवायनं सुगन्धि द्रव्यसंयुक्तमं चन्दनं प्रेताय ऋषिभिः दोषे अरुन्धसहितो कस्यदासिभ्यो नमः।
छैन, सँगै फोटो
चन्दनं समर्पयामि। द्रवाणं त्रिं त्रिमिते नमः।
मैले त पनि त्यहाँ हालेको थिएँ कि कहिले
नमस्ते जयति हरि सुवर्त तण्डुलं शुक्लां
मुढा ल्याइदिए मुढा।
यही पहेँलोमा
शङ्करचक्रशोभा मनोहरम् अक्षितार्थ सम्प्रद्यामि कृते दुर्मित्यमिष्टं च ओम भूयसहितं कुङ्कुम भविष्य गाउँत्र निरामिष समर्पयामि। हरि ओम कुङ्कुम भनेको गालेर भूषण पञ्चग्रहण परमेश्वर्यं भुवस्य अरुन्धसहित कस्यदाभ्यो नमः। कुङ्कुम द्रवाणि समर्पयामि अरुन्धसहित सौभाग्य। ल अब ऋषिलाई सौभाग्य कुरो वस्तु भन्नाले सिन्दुर, ऐना, काइयो, टिका, पोते, चुरा, यथाशक्य गहनाहरू जे सकिएको छ त्यो मैले ऋषिलाई तपाईँलाई अर्पण गरेको छु भनेर बाहिर राख्ने।
होइन चाहिन्छ।
ऐना, काइयो, चुरा, पोते हुन्छ त्यो बाहिर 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 त्यो ढल्छ कि भाउजू, त्यो जलाप छ।
यहाँ माथि लगाइदिने कि मुन्तिर लगाइदिने धन्न सक्दैन। सबै चढाउने हो, पोकै चढाउने
हो, चुरा, ऐना, काइयो, पोते, गहना आदि सकेका वस्तुहरू चढाउनु। पुष्पमालाहरू छन् भने फुलका माला बनाइएको छ भने ऋषिलाई चढाइदिनु, नभए रातो फुल राखिदिने।
हो त। जनै
जनै लगाइदिनु।
सबै लगाइदियो।
अब ऋषिलाई यो लगाइदिए हुन्छ।
धन्न सर्दैन माथि त।
ल अब ल आउँदैछ। एक गुरु पूजा पूजा ऋषिलाई पूजा गर्नु पर्यो। मुख्य आजका मुख्य देवता नै एक पुरुषे वेदिते कति व्यकल्पयन् मुखुं कुमस्याति बाबुमा किहुपादुच्यते माल्यम ल माला सुगन्धि बाल्यति सुगन्धित भने बाहना आउने मालाहरू केही छन् भने लहरा लुरी परेका छन् भने गहना आउने अबु अरू काशी ऋतुकालीन ऋतु मौसम अनुसारका ऋतु फलहरू छन् भने ऋतु पुष्प फुलहरू छन् भने परेका भए सबै चिज क्या लहरा लोरी परेका ऋतु फुल भनेको छ त्यसलाई ऋतु मौसमका फलहरू फुलहरू छन् भने चढाइदिने। ऋतु फलहरू
धतुरो गाइन्थ्यो बरु, धतुरो छैन।
धतुरो शिवजीलाई भाउजू धतुरो
आधा चाहिँदैन है
शिवजीले भाङ धतुरो खाने हो।
आधालाई भने
ऋषिले
खुसामेहरू त बसौँ
चढाइदिनु नि लिएर आएको है।
ल ल्याएको कुरो चढाइदिने।
सर्न अलि त।
ल्याएर चढ्दैन न।
त्यो पनि फुलमाला नै हो। घृणा मुनि सौतम भूषी ऋतुकालीन पुष्पाणि माल्यादि समर्पयामि। अब त्यसपछि फुल अक्षत लिएर नमस्कार गर्न पर्यो।
अघि नै पहिला भेट्नु अस्ति थोरै गरिदिनु, टिप्नु पनि खोज्दिनँ।
ल फुल अक्षत लिउँ है।
भइहाल्यो नि।
भन्नु भएन त, अनि सबै गर्नु आयो भने होइन, थोरै गर भनेको मैले।
ओम भुवस्य अरुन्धती सहितो कश्यपाधक ऋषिभ्यो नमः। ऋतुकालोदभव पुष्पाणि माल्यादीनि च समर्पयामि। ब्राह्मणस्यो मुखमासितं बाहुराजन्यसितु त्रुं तदस्य यद वैश्यो पदस्यो सुदो अजायत। गुरु समूर्षै धूपीं शङ्ख शङ्काय नमः। सुगन्ध कसदासिभ्यो नमः। देशेतु भुवस्य अरुन्ध सहितो कस्यदासिभ्यो नमः। धूपदीप यसपछि अब त्यसपछि त्यो धुपी चढाइदिने र धुप्दी गर्ने। धूपम दीपम गरिसे त्यसपछि धुप्दी गर्ने, त्यो चढाएर धुप्दी गर्ने। ओम चन्द्रमा मनोजाताय सूर्ये अजायतो प्राणासु वाव्य प्राणासु मुखदग्निरजायत पञ्चवती समानेतं सर्वमङ्गलं हृदयं गङ्गानिषेतं माल्यं देतेन प्रतिष्ठिता गृह्णां च भुवस्य नादेशे दीप न समर्पयामि।
धेरै दिइहाल्नु कि मम्मी पुऱ्यायो मेरै मात्र हाल्नु नि पातलो।
ल नैवेद्य ऋषिलाई नैवेद्य चढाइनाभ्यो आसीदन्तो श्रोति सवति पदस्सु भूतस्य त्रिलोकेरम् अकल्पित फल समर्पयामि नाना प्रकारं संयुक्तं सखराकृतिनं न नैवेद्यं प्रगृह्णते दोषभ्यो नमः नमो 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 नमः। ल अब त्यसपछि फलहरू हातमा यस्तो हात फल फुल हातमा लिएर ऋषिलाई देखाउने अरे।
यहाँ कपालीमा छ नि। खोइ भाँडो
या फली निर्याफला अपुष्पाणि बृहस्पति प्रतुसुतासं मुञ्चते अस नारिकेलस्य कुष्माण्डं कदली कर्कटी फलं ऋतुकालोदकं यावन्तु देते मुनीश्वर।
यहाँ छ कि होइन
ओम भुवस्य अरुन्ध सहितो पश्यराशिभ्यो नमः। नानाविधायतै समर्पयामि भनेर सबैलाई वस्त्र शक्ति अनुसार मैले तपाईँलाई ताम्बुलादि यथार्थ कुराहरू मैले तपाईँलाई अर्पण गरेको छु। नागबेली फुलहरू भने लहरालुरी ती अर्पण गरेको छु। तपाईँले श्रवण गर्नुहोस्। त्यसैले म पढे सबैलाई भिन्न भिन्न नाउँबाट मेरो उच्चारणबाट तपाईँलाई प्रदक्षिणा गर्नेछु। तपाईँले यो चन्दनहरू यो मालाहरू अर्पण गर्नुहोस् भनेर भन्ने। त्यसैले यो मैले तपाईँलाई अर्पण गरेको छु। यो तपाईँले श्रवण गर्नाले म वैकुण्ठ धाममा जान्छु। अकृत्य चाहिँ कर्म नहोस् भन्नाले भनेर देवी देवताले भन्दै गए। त्यसैले हे हिरण्येश्वर देवी हो, यो जातिमा आश्रित सदाधार पृथ्वीमा कमै धेरै वस्तुहरू पाइन्छन्। त्यसैले अपूर्व अरुन्ध सहित कश्यप मैले तपाईँलाई अर्पण गरेको छु। तपाईँले मैले यथासङ्ख्य दान गरेको छु, तर पनि श्रवण गर्नुहोस्, त्यो दानले तपाईँलाई फल प्राप्त हुनेछ भनेर यमराजहरू उनीहरूका यमराज पिण्डहरू गएर उनीहरूलाई पुऱ्याएर लगे। भर कृत्यकादिरी प्राणतेन अनुदशभि रावे नमः आत्मेतेन प्रजापतेन प्रजातेन यतो परमेश्वर भव सर्वदा भनेर चढाइदिने। ओम निराञ्जलं फेरि धुप्ती भयो। धूपं दीपं कर्षि धूपि अनि बत्ती बाली पासोम समासी सदातेन।
कहाँ गयो दिन्छ यहाँ बस्न।
ल धुप्ती भयो। ल अब लहरा लुरी फुलहरू सबै चढाइयो होइन। ल अब यसो गर्नु परेको छ, यी ऋषिलाई पञ्चमीको पाइला सार्ने भनेको छ।
लहरा चढाउनु लहरा
उखान अनुसार 7 पटक 3 पटक होइन, अनि 3 पटक या 7 पटक कति पटक फुल लिएर यसलाई परिक्रमा गर्ने पञ्चमी गर्ने भनेको छ। त्यो तपाईँ जान्नुहोस्।
घुम्नु पऱ्यो।
घुम्ने पाइला सार्ने
खै यो काँसको कुरो त कहिले आउने हो?
काँस लहरा लुरी त्यही चढाउने भन्ने तपाईँ त्यही भइहाल्यो नि। अब त्यो छोइदिनु भइहाल्यो नि।
ऊ त्यहीँ छ, त्यहीँ बसिरहेको काँसले हेरिरहन्, त्यही चढाएर त्यहीँ राखिदिए हुन्छ, अरू उता
ल ऋतु फलेन ऋतु
बिचमा यस्तो राखिदिनु
राखिदिन्छ बाटै ठिकै।
अर्को
थोरै, दुई चारवटा यस्तो राखिदिनु।
त्यहाँ हालिदेऊ र अनि छोडिदेऊ।
ऋतु फलेनम भनेर ऋतु मौसम
त्यो त घुम्नु पर्छ अरे क्या
घुमेकै
अनुसारका फल
मम्मी।
नागिन्छ।
फुलहरू
फेरि हेर यतापट्टि छराइदियो दुइटा, अन्त अब त फालेर राखिदियो।
ए दुईटा भए हुन्छ।
उतापट्टि झ्याङ उता फालिदिएको, अहिले खोलामा फालिदिएको झ्याउ हुन्छ, यतापट्टि राखिदिनु भइहाल्यो नि।
यसो त्यसरी यसरी
एउटा ऋतु फल अनुसारको फल राखिदिने, फुल ऋतु फल लहरा लुरी यही भयो। यो चाहिँ सेतो फुल हो, त्यो खाँची त्यो सेतो फुल कसलाई फुल हो यता
यसो पनि घुम्दाखेरि अन्त होला नि त्यसले।
हो। अन्त यो घुम्न पऱ्यो, तिन पटक घुम्नु हो। त्यो उता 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 पाखा लगाइदिन्छ त्यसलाई।
हो त फाल्यो, म त फालिदिन्छ।
अनि यतिलाई चाहिँ यता यसरी गरेर चढाउनु, यसरी गरेर
त्यो आउनु बिउ,
उता
चढाइदिनु कि
त्यो बिउ हुन्छ त्यतापट्टि खोलातिर फालिदियो, झर्छ भाउजू।
फर्काउनु नाग्न भएन नि, ल्याउनु त यसरी।
हो
फेरि यतापट्टि पार न,
यस्तो तेर्सो।
फुल भनेर चढाउने नाग्ने भयो, नाग्ने
यसो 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 त्यस्तो
भाँच न अलिकति।
दोबारा राख्दै नि हुन्छ। खै भयो नि, भोलि ल्याउनु अलि दोबारा।
ल ल ल, फुल लिएर गर्नु पर्यो। ल ल, कहाँ यसो घन्टा बजाइदियो बाबु।
घन्टा बजाउँछ र।
मजा मजा।
ल तिमीलाई घन्टा बजाउनु गाह्रो लाग्यो यहाँ।
ल ल ल, उठ्नु पर्छ सबैले, सबैले उठ्नु, फुल
म बजाइदिन्छु घन्टी।
घडी कसरी घुम्छ त्यसरी घुम्ने क्या।
यहाँबाट अहिले हालौँ ल।
फुल लिनु सबैले ल।
ल खोइ।
पुगेन र तिन पटक अब।
यसलाई खतरा खतरा हो।
अब
ले।
पूजा शिवजी पूजा होइन नि,
चाहिन्छ।
चाहिन्छ आज।
म त चाहिन्छ बनाएको।
तपाईँले शिवरात्रिको शिवजी पूजा आज चाहिँ नामै छुट्टा छुट्टै नाम छ नि, अनि कस्तो कुरा आज
ऋषि
आज ऋषिको पूजा
ऋषि हो त नि, तर शिवजी पनि आउँछ कि भनेर।
ऋषि पञ्चमी नै भनेको।
बनाएको।
पछि बाल्ने ठाउँ छ क्या। शिवजीलाई ऋषिलाई बनेका बत्ती बाल्ने छ, ताप दिने बत्ती बाल्ने, किन डर काम छ? दुई दुईटा बत्ती बाल त पछि त निखाट्नुको सबै बत्ती बाला भनिहाल्छु म। र आजको ऋषि पञ्चमी एकदम राम्रो दिनु पऱ्यो। यो बिहान पऱ्यो
पूजा लगाइसकेपछि पानी आएको थियो।
आज आउला, आज पानी एक हप्ता नआउला जस्तो छ, एक हप्ता नआउला जस्तो छ।
पानी आउने भएको थियो, अब नआउला जस्तो छ।
अब खडेर वर्ष एक दिन पानी आउँदैन।
अनि अब पानी धेरै दुई चार दिन अन्तर अन्तरमा आएको जस्तो थियो क्या। कहाँ पछि नआउँछ जस्तो
अब उठ्नु।
त्यो तरकारी आलु लसुन प्याज रोपेको ठाउँमा खुट्टाले हाने लात्ताले जाने छोडिदियो। कति मान्छे लाग्ने खेत गोड्दाखेरि
खुट्टाले हान्ने लात्ताले हान्ने।
के गर्ने मान्छे अब खोयो ल त्यसरी सघाएको गयो पारा भन्ने राखिदियो। अब के गर्ने त्यो हरियो हरियो बुचा बुचा ताना हो।
त्यो
म दुवै यो साइलीको बुढी पनि कहिले गर्नु
हाम्रो पनि बढाइन गैरी।
बाबाले बुढी
चिया खानु लाग्यो।
ल एकछिन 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 ऋषिलाई पूजा गर्नु पर्छ।
भित्र पकाउने मान्छे भएन नि।
ल
सानो भाइले पकाउँछ।
पर्दैन, पकाउँदैन।
होइन, हाम्रो अर्कोले पकाउँछ, बुढी भाइले।
ल ल पूजा पूजा ऋषिलाई पूजा गरौँ एकछिन।
बुढी भाइ।
यानि ओम यानि कानि च पापानि जन्मानि कृतानि च तानि तानि सर्वाणि न प्रगच्छन्ति। ओम भुवस्य नमः नमः देवमहिमान सत्यपुरी सन्ति सन्दिवाय शरणागतं दीनातर्पणति रक्षन्तु मनसुं सर्वे मम शरणागतं सर्वेषु शुभश्रेष्ठं सर्वेषु शुभाप्रभ पुष्पाञ्जलि मयाति घृते मुनि सत्तव भुवस्य मन्त्रहीनं पुष्पहीनं समर्पण।
तालमा त आइयो।
ओम ऋषिभ्ये नमः। पाद्यं पानी चढाइदिने, अर्को दही चढाइदिने, आज पनि पानी चढाइदिने, सर्वतीर्थादि सबै तीर्थ गङ्गा जलाइने, तीर्थ जलाइने, समुद्र जलाइने, पुष्पाणि ऋषिलाई पूजाने। सर्वभूतक्षय नमः यावतो कर्मे सुस्वसु भवन्तु कल्याण आरोग्य सुख सम्पन्नं तिष्ठन्ति सर्वे च कामफल सानुकुल देव नमो नारायण मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं मुनीश्वरं येर पूजितं मया दत्त सर्वपरितं सदस्तिरि भूषि अन्तर्दोषि कस्यदासि समर्पव।
नपुगे थाहा भएन केही नै।
दैव्येनं दैव्य फलवती गृहभूरसि दक्षिणं निर्वाणं विसर्जनं। ल अब फुल ऋषिलाई प्रार्थना गर्ने, नमस्कार गर्नुपर्ने। यज्ञेनं यज्ञेनं यज्ञे मय जन्मं देवासनं कर्माणि प्रहन्यासनं तेरनाथ महिमानं सचन्द्रेत्र पूर्वी सञ्ज सन्निधिवाय शरणागतं दिवा परिपूर्ण परायणं रक्षन्तु मनुष्यं सर्वे पापं शरणागतं सप्तसं शुभाश्रेष्ठं सर्वेषु च शुभप्रद पुष्पाञ्जलि मया दत्तगृणं मुनीश्वरम्। ओम भुवस्य चरुन्दस्य कस्यदासि समर्पणाम मन्त्राणं समर्पयामि। प्रार्थनां देव सविते सर्वोत्तम पूजितं मया दत्तै सर्वपापो देवहरं ज्ञानत्व ज्ञानत्वं कृतं मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं मुनीश्वरम् एतं पूजितं मया मया सर्वपरिपूर्ण तदस्तु मे। ओम भुवस्य अरुन्धरस्य कस्यदासी नमो नमः। महादेव सबैलाई प्रार्थना गर्ने। वाव्य वाव्य फलायुतं हृदययुतं चिन्तनं भवेत् दशराणि ब्रह्मवती ऋषिभिः पूजानं नमस्ते नमः। हरि ओम भुवस्य चन्द्रबाणम् इति भनेर कलसिद्ध चलाइदिने विसर्जनं समर्पयामि भनेर त्यो विसर्जनं भनेर अब समाप्त भयो भनेर तीलाई सम्झेर पूजा है ऋषिलाई। ब्रह्मादातं प्रयते ते स्मरणं तथा सम्पूर्ण स्थिति त यस्य स्मरणाति च नामोक्तं यज्ञपूजक्रियान्ति सम्पूज्ययानि सतो वन्दे तमच्युते अच्युताय नमः अच्युताय नमः अच्युताय नमः। ब्रह्मपन ऋषि पञ्चमी पूजा समाप्तम् एतम्। ल अब यसो गर्नु पर्यो। अब बेलपत्र होइन, अब बेलपत्र ल एक कुन्टा पात दिने, एक कुन्टा पात छ ल बाणमलाई कर्ताहरूले लिनु पर्यो बेलपत्र, नखाएको मान्छेले बेलपत्र लिनु। ल तिन पात भएको लिनु पर्यो, दुई पात भएको काम भएन, एक पात भएको काम भएन। हो त्यो भेट्नु त्यो घाँसो। ल ल ल फुल त लिउँ है, फुल त बेलपत्र, बेलपत्र कर्ताहरूले भयो होइन। ल भनौँ है। ल यं ब्रह्मा वृद्धमर्षं तस्मै वेदैषां कठोकर्म पनि गायन्त्य सामगा ध्यानगतेन मनसा पश्यन्ति योगिनो यस्यां विदुसुरासुरा देवाय तस्मै नमः। श्रीमत्वन्नं चर्चितजलप्रभु शुक्लाम्बर मालिका मालालङ्कृतकुण्डलं प्रविलसन्तु मुक्ताबोली शोभिता सर्वज्ञान निदान पुस्तकदा रुद्रस्य माता चिरं मुकुकरोति वाचालं पुङ्गलं यत्कृपातं परमानन्दमाधवं नमो भगवते तस्यै व्यासाय निमित्ति तेजसे यस्य प्रवक्ष्यामि नारायण कथामिनो। नारायण नरतीर्थो नरो चैव नरोत्तमं देवी सरस्वती व्यासाय तदैवमतिरै उपनयन्ति मङ्गलवा सर्वमङ्गलाय श्रीमान दिन करण किरण नभो नदी जल निषेकेने कालेन पर्जन्य पृथिवी सस्यशालिनी ब्राह्मण सन्तु जीवन्तु सर्वदा सतं तत्र गगन यमुना चैव गोदावरी च सर्वाणि तीर्थानि वसन्त तथा कथा प्रसङ्गं सामा पाति सरस्वती भगवती निश्चयापा कायेन वाचा मनसा प्रकृतिरसल परस्मै नारायण इति समर्पयितं। ल फेर बोलिए ऋषि ईश्वर की ल, फेर बोलिए गणेश जी को फेर बोलिए गणेश जी को, फेर बोलिए कुल देवता को फेर बोलिए नारायण को फेर बोलिए भक्तजन को।
जय जय, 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 जय।
अब तपाईँहरूले शिवजीलाई यसो असर कुसर भनेर गर्ने गरेर विदाई गर्ने भनेर ठुला ठुला पानी लावा बेसी अनि बाई बाई गर्ने भने जस्तो क्या। सर्वभूतको अर्घ दिने र बत्ती पूजा गर्नुभयो। ल अब अहिले हामीलाई अर्घ थियो नि भाउजू, उठेर त्यो ताउलो ऋषिलाई अर्घ दिनु पर्यो। ल उठेर उठेर आफू अर्घ ताउलो उठ्छ होइन, अर्घ दिनु पूजा गर्ने, उठेर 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 तामाको अर्घले अर्घ दिनु अहिले तुरुक्क पार्नु पऱ्यो ताउलो उठेर उठेर। ओ ताउलोमा पानी अर्घं पात्रं द्रवाणं इति मन्त्रेण करिष्ये सर्वभूतक्षे नमः ताम्ले ताये ताम्रपात्रं द्रवाणं नमोऽस्तु ताये नमः सहस्रनादि पुरुषाय नमः यावतो परिमे स्वस्ति अर्घं पात्रं द्रव।
बनाउला नि।
ल अर्घ त दिइसक्यो, त्यो अहिले राखेको ठाउँमा ल्याएर घौटाएर पूजा गर्नु पर्यो। घौटाएर पूजा गर्नु पर्यो सबैले। हो घौटाएर पूजा गर्नु सबैले आफूहरूले पूजा अहिले पूजा गर्ने ठाउँमा आफूले पूजा गर्ने। तत्तै भक्तिनं गन्धर्वपुष्पपेतम् अर्घं पात्रं ल पूजा गर्नु। अब त्यसलाई त्यही एउटा दक्षिणा भाँडा नलाऊ, दक्षिणा राखेर धोइदिएर उत्तानो बनाउनु पर्छ। त्यसलाई दक्षिणा राखिदिने, धोइदिने अनि उत्तानो बनाइदिने त्यो अर्घ उत्तोलाई। पाद्यम् अर्घात्मन्यं गन्धर्वपुष्पपेतं ताम्बूलादिद्रवाणम् इति मन्त्रेण गर्थे। ल धोइदिने र उत्तानो बनाइदिने, धोइदिने झन् उत्तानो बनाइ। ल ओ उत्तानो बनाएको। ल यसो गर्नु बाबु, अब हामीले गनेका ऋषिलाई गनेका बत्ती छ छैन नगए 4 जोर 5 जोर 7 जोर यसो निकाल्नु त्यहीबाट है। है गनेको गनेको गर्नु पऱ्यो क्या बत्ती धेरै गने 365 गर्ने नगर्ने जति
मैले 365 छ त। यसो मिसाएर बानी भइगयो।
बालिदिनु, त्यहाँ हालेर बालिदिनु।
मिसाएर बालिदिनु हुन्न?
हुन्छ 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 हुन्छ, समेत बालिदिनु, समेत बालेर पूजा ताप्ने नै अर्कै छ अहिले, यो ऋषिलाई गनेका बत्ती मात्रै हो।
अनि तापबत्ती सबै होइन।
लाइटर
यहीँ लेखेको
5 जोर बनाए पनि हुन्छ है।
7 जोर 5 जोर जति पनि हुन्छ गनेका बत्ती हुनु पऱ्यो त्यो।
यही भए पनि हुन्छ। धिब्रो बत्ती हाल्यो भने यो तिम्रो यहीँ हालेको पनि होइन र भइहाल्यो नि। त्यो अर्को दुना गरिदियो त तिमीहरूको अब भागो भयो। ल खै बाले ल लगाउनु अन्त राखिराखेर भने त्योभन्दा यही ठिक हुन्छ।
पछि त गर्नु।
अब ला कहाँ सकिएन बाबु
म अहिले पूजा गरिरहनुहोस् भनेको थिएँ।
घर त राखेको के अरे त्यो कपाल राखिदिएँ यहाँ। अब
तेल धेरै भयो क्या,
यो त पनि हाल्नु पऱ्यो। ल
तेल धेरै भयो के हुन्छ,
तेल धेरै
बत्ती तेल चुट्दै
यो अब बत्ती ताप्दिने बत्ती
जो ताप बनेको बत्ती बालौँ अनि फेरि ताप लिने बत्ती बालौँ। अब ताप लिने बत्ती बाल्नु। अब तापले कराएको सबै हाल्नुहोस् भाउजू है। तर अरू बाँकी बचेका छन् नि बत्तीहरू त्यो
बिचमा आरती बनाएर हो।
तापले हो, यो ताप भगवान्लाई बनेका बत्ती भए। अब हामीले ताप लिने बत्ती के सबै संयुक्त गरौँ न, सबै एक ठाउँ राख्यौँ, सबैले एक ठाउँ पूजा गर्ने भइहाल्छ नि। सबै संयुक्त एक ठाउँमा राखौँ न ताप लिने बत्ती।
पिठो नराखिकन गर्ने।
सबै देव नानी एक ठाउँमा, एक ठाउँमा बत्ती बाल्यो, सबैले त्यही पूजा गर्ने संयुक्त भइहाल्छ।
अब बाल्नु पर्दैन नि बत्ती।
अब बाल्नु पर्दैन, दुब्दी गर्नु ल सबै एकै ठाउँमा राख्यौँ क्या, कराएको कुरो सबै बत्ती। ल सबै बालौँ, ल बाल्यौँ अनि एक ठाउँमा यसो ऊ त्यो कुना राख्नु, छेउमा राख्नु, सबैले त्यो पूजा गर्ने, त्यहीबाट देखेर ताप लिने भइहाल्यो है।
पहिला बालौँ अनि
पहिला बाल्नुहोस् ल।
बाबु उनीहरूले उता त्यो टाढोबाट फोटो खिचिदिनु है, त्यो 150 भिडियो पुग्यो।